उमेरले म अहिले 70 लगभगको हुन लागेँ। त्यसरी धाक लगाएर नभन्नु होला, म पढे लेखेकै मान्छे हुँ। विश्वको कुनै राजनीतिमा 232वटा देश छ यो पृथ्वी लोकमा आजको दिन। 231वटा देशमा कुनै देशको प्रधानमन्त्री 5 महिना अफिस जान नसकेर थलिएको छ, आफ्नो अफिसको ढोका छिर्न सक्दैन, भर्याङ उक्लिने र ओर्लिन पर्दाखेरि दुईटा पुलिसले आर्मीले हात समातेर खुट्टा उचालिदिने र राखिदिने गर्नुपर्छ। स्टेरोइड औषधि खाएर हात्तीको जत्रो टाउको भएको छ। त्यस्तो मान्छेले चलाएको र गरेको भनिएको राज्यमा हामी आज जनता भएर बसेका छौँ। कल्पना गर्नुहोस्, यही देशको हिजोको अरूलाई मैले कुनै व्यवस्थाको एडभोकेट गरे होइन, पञ्चायत व्यवस्थामा समेत, राजाको शासनमा समेत, राजा सिँगै अल इन अल भएको बेलामा समेत राजा बौलायो भने, राजा बिरामी भयो भने, राजा नसक्ने भयो भने त्यो राजालाई हटाउने विधि छ त्यहाँ। त्यो सभाले, भारदारी सभाले राजाले राज्य गर्न नसक्ने भएको हुनाले यो राजा हटाउनुपर्छ, अर्को राजा बनाउनुपर्छ भन्ने कानुन छ त्यहाँ। अस्ति मात्रै सभ्य देशमा त जापानमा देखिहाल्नुभयो, एक हप्ता प्रधानमन्त्री बिरामी हुनुभयो, एक हप्तासम्म मैले देशको काम गर्न सकिनँ भए, मलाई लाज लाग्यो, म अनैतिक हुने भएँ, त्यसकारण म पदमा बस्दिनँ, छाड्छु भनेर संसारको यत्रो नाम चलेको, यत्रो विद्वान, संसारको ताकतवान देशमध्येको एउटा देशको प्रधानमन्त्रीले प्रधानमन्त्री छोडेको 2 महिना पनि भएको छैन। हामीको गति हेर्नुहोस्। अब त्यस्तो गतिवाला प्रधानमन्त्रीले आफूलाई औषध गर्नलाई कति अरब खर्च गर्यो थाहा छैन। मैले त रात दिन प्रेस मार्फत, यहाँहरू पनि कति साथीहरू मार्फत भनेको छु, राष्ट्रको ढुकुटी लुटेर खर्च गरेको कुराको हिसाब नहुने पनि देश हुन्छ कहीँ? मैले तिरेको करको पैसाको हिसाब मैले पाउनु पर्दैन, तपाईँहरू सबैले पाउनु पर्दैन। मेरो निजी खर्च गरे भए अर्को कुरा हो। राष्ट्रको ढुकुटीबाट खर्च हुने चाहे प्रचण्डको श्रीमती होस्, चाहे चाहिँ नि प्रधानमन्त्री ओली होस्, कोही अर्कोले खर्च गरिदिएको छ भने मैले गरिदिए भन्ने बहादुर निस्किनु पर्यो। कति करोड मसँग पैसा छ, मलाई प्रधानमन्त्री मनपर्छ, खर्च गरिदिएँ भन्न पाइन्छ, यसमा केही आपत्ति छैन। चन्दा दिन पाइन्छ, यसमा पनि आपत्ति छैन। तर हामी नेपाली जनतालाई चाहिएको कुरा चाहिँ के भने आजको दिनको संसारमा सबैभन्दा महँगो औषधि व्यवस्था र अस्पताल व्यवस्थाको देश सिङ्गापुर, अमेरिकाभन्दा पनि महँगो, जापानभन्दा पनि महँगो, संसारमा जुन जति महँगो भन्नुहुन्छ तपाईँहरू त्यो सबैभन्दा महँगो देश। त्यसमा महिनौसम्म 5 तारे 7 तारे होटेलमा बस्ने खर्च र यो मेडिकल खर्च गरिदिया कसले? एनसेलले गर्यो भन्छ, बिचराले गरे हो कि होइन हामीलाई थाहा छैन, थाहा पाउनु पऱ्यो नि। एनसेलले भन्नु पऱ्यो मैले गरिदिया हुँ खर्च भनेर। होइन भने तैँले ढुकुटी फोरिस, ढुकुटी चोरिस भनेर किन नभन्ने? त्यसरी ढुकुटी फोर्न चोर्न पाइँदैन। बिरामी भएर देशको बर्बादी एउटा यस्तो छ भइगयो, तपाईँलाई धन्यवाद, घर बस्नुहोस् भन्न पनि पाइँदैन, होइन? अब ढुकुटी फोरे पनि हिसाब पाइँदैन भने अब घोक्राएर निकाल्नुदेखि बाहेक अर्को उपाय छैन। हो, यो घोक्राउने अभियान पनि हो। जथाभावी गर्ने, देश लुट्ने, मनपरी गर्ने मान्छे घोक्रिनुपर्छ, चाहे त्यो जे नामको मान्छे होस्। व्यक्तिगत रूपमा त ओलीजी धेरै वर्ष पाटन बस्नु भएको, पाटनकै छोरी बिहा गर्नु भएको, मेरो त पाटने नाता छ, हामी टोलवासी हौँ। हाम्रो गाउँघरमा गाउँ गाउँको मान्छे भएपछि भाइ दाइ काका भतिजा भन्ने चलन हुन्छ, जहाँ पनि हुन्छ, नेपाली समाजको त्यही हो चलन। तर देश बर्बाद गर्नुभयो उहाँले। अब हुँदा हुँदा राष्ट्रले अरू बेला त गरेन गरेन, जनतालाई सिँगै आपत र विपद परेको बेला म औषधि गर्न सक्दिनँ भन्न थाल्यो। भनेपछि या त यो देश टाट पल्ट्यो, टाट पल्टाउने मान्छेलाई कारवाही हुनु पर्यो, टाट पल्टेको हिसाब हुनु पर्यो, टाट त्यसै पल्टिन्न। मैले थाहा पाएसम्म, म गलतमा हुन सक्छु, पत्रकार साथीहरूले यसलाई खोजी गरिदिनुहोस्। एक वर्षमा पार्टीका अनगिन्ती मिटिङ र सम्मेलन लगायतका कामका लागि र आफूलाई भेट्न आउने मान्छेलाई चिउरा मासु खुवाउनका लागि बालुवाटारमा मात्रै, बालुवाटारको प्रधानमन्त्री निवासको खर्च मात्रै 31 करोड भएछ। कस्तो मासु चिउरा खाएको होला? देशको प्रधानमन्त्री कहाँ भेट्न आउने उसका पार्टीको मान्छेको हुँदा हुँदा ओली परिवारको, शाक्य परिवारको, जो जो जे जे जात थरको छ उसको जन्मदिनको केक लगायत देशको ढुकुटीमा मन परी। यस्तो कुरा पनि हेरेर बस्ने, चुप लाएर बस्ने जनता भइरहेसम्म लुटिरहने नै भए। त्यसैले हामी अब हेरेर बस्नु हुँदैन। तिनै कुराहरू मैले एउटा, चाहे त्यो राज्य सञ्चालनको विषयको कुरालाई होस्, चाहे मेडिकल कुरालाई होस्, आजको दिन त तमाम नेपालीहरू सक्नेले त यहाँ त्यो ठुलो अस्पतालमा पनि आफ्नो काम गरेकै छन्। 5 तारे होटेलमा बसेर यो मेयर भने के तत्त्व हो जो बिरामी हुँदाखेरि सोल्टीमा बसेर ऊ गर्नुपर्ने, त्यसको खर्च कसले, यो विद्या सुन्दरले बेहोर्ने हो कि काठमाडौँको नगरको जनताले बेहोर्ने? काठमाडौँको नगरको जनताले बेहोर्या हो भने त्यो जनतालाई हिसाब चाहियो अथवा एउटा स्तर हुनु पर्यो, को बिरामी भयो भने कस्तो ठाउँमा बस्ने हो भनेर। यहाँ राजा बिरामी हुँदाखेरि वीर अस्पतालमा बसेको हामीले देखेकै छौँ। त यिनको हालत चाहिँ नि मेयर बिरामी हुँदाखेरि सोल्टीमा गएर जानुपर्ने। यस्तो मनपरी गर्न पाइँदैन, यो तिर्नुपर्छ। तिराउने ताकतको मान्छे आउनु पर्यो। अबको परिवर्तन भनेको रामे गयो श्यामे आयो, श्यामे गयो कृष्ण आयो वाला कुरा होइन। देश लुटेर टाट पल्टाइसकेका छन्, त्यो सबै तिराउनु पर्छ। यिनका घर जथाबाट उठाउनु पर्छ, लुकाएर राखेका खोतल्नु पर्छ। संसारमा मरेर पनि सुख पाइँदैन यस्तो कुरामा। मैले सार्वजनिक रूपमा भन्ने गरेको छु, 104 वर्षको राणा शासनले नेपाली जनतालाई हिसाब नबुझाएर सुख पाएन। 30 वर्षको पञ्चायतले नेपाली जनतालाई हिसाब नबुझाएर सुख पाएन। 12 वर्षको बहुदलीय व्यवस्थाले नेपाली जनतालाई हिसाब नबुझाएर सुख पाएन। यी को हुन् यी माओवादी भन्ने फुच्चाहरू जसले हिसाब नबुझाएर सुख पाउला? को हो यो ओली हिसाब नबुझाएर सुख पाउला? पाउँदैन। हिसाब बुझाउन तयार भएर बसिरहेको हुन्छ, हिसाब खोज्ने बहादुरहरू आउँछन्। यो राष्ट्रिय शक्ति नेपाल हिसाब बुझाउने बहादुर जन्माउने संस्था हो। यसरी बुझ्नु पर्यो। आफू पनि पारदर्शी हुनु पर्यो, पारदर्शी बनाउने काम पनि गर्नु पर्यो। उद्योग क्षेत्रमा होस्, चाहे शिक्षा क्षेत्रमा होस्, चाहे स्वास्थ्य क्षेत्रमा होस्, चाहे कुनै पनि क्षेत्र, यो चाहिँमा राम्रो भयो भन्ने कुरो केही भएन, अलिकति एउटा सन्तुष्टि लिने ठाउँ हुन्छ। आज अरू धर्मका ढोका कहीँ बन्द भएको छैन, हिन्दुत्वको सँग सम्बन्धित ढोकाहरू मात्रै बन्द भएको छ। भएको भएको यो वर्ष नगरौँ। त्यो देउताको दर्शन गर्ने क्रम सामाजिक दूरी कायम गरेर गर्न सकिन्छ नि, तब न सरकार चाहियो। सरकार चाहिएको कारण त्यसो भएर हो नि। रथ तान्ने काम बन्दोबस्त अनुसार गर्न सकिन्छ नि, तब त सरकार चाहियो। नभए सरकार किन चाहियो? भिडले राज्य गर्ने, मनपरीले राज्य गर्ने, पशुपतिको दर्शन गर्ने क्रम पनि यत्रो पुलिस 24 घन्टा, त्यो त पशुपति भन्ने त हाम्रो सम्पत्ति हो। त्यहाँ चाहिँ नि अब कत्रा कत्रा राष्ट्राध्यक्षहरू आएर दर्शन गर्ने ठाउँमा त्यो मान्छेको लाइन मिलाउने र दर्शन गर्नेको तब न सरकार चाहियो। त्यति पनि गर्न नसक्ने, कोरोना लाग्यो हुनाले ढोका बन्द भने अब योभन्दा बेइमान कुरा र योभन्दा नालायक कुराहरू के हुन सक्छ? दर्शन गर्नलाई अब त्यसो गर्नलाई संसारका चर्चहरू रोकिएका छन्, संसारभरि लागेको छ नि कोरोना त, नेपालमा मात्रै त होइन, संसारभरिका मस्जिदहरू रोकिएका छन्, काहीँ छैन। त एउटै हिन्दू देश यसैलाई थिच्ने हो, यसैलाई मार्ने हो, यसैलाई सिद्धाउने हो। त्यसो भएको हुनाले यो षड्यन्त्र हो। बिस्तारै थाहै नपाइकन जस्तो हामीहरूको मच्छिन्द्रको रथ ढल्यो भने चाहिँ नि अनिष्ट हुन्छ, एउटा भनौँ न मान्छेलाई त्यो विश्वास छ अनिष्ट हुन्छ भनेर। रथ ढल्यो के पनि भएन भाइ। भीमसेनलाई पसिना आयो भने अनिष्ट हुन्छ, पसिना आयो के पनि भएन भाइ, अब केही पनि भएन वाला। अब हुँदा हुँदा यो चाहिँ नि यो चाहिँ के भन्छ, पूजा गर्ने विधि विधानै फेरिदिने। हनुमान ढोकामा यस्तो हुने चलन थियो, अब यो वर्ष नगर्ने, यो त अनौठाको कुरा भयो नि। त्यसो भएको हुनाले यो चाहिँ नि नेपालभित्रै बसेर नेपालको षड्यन्त्र गर्नेलाई साथ दिने प्रधानमन्त्री भएको देश, आफ्नो देशमा बसेर आफ्नै काम गर्नलाई पनि आफ्नो कार्यालय आफ्नो अफिस हुँदा हुँदा त्यो होली वाइन खानलाई चाहिँ 3 दिन प्रधानमन्त्री नै सोल्टी होटलमा गएर बस्ने देश पऱ्यो नि त। यो कस्तो अनौठा होला। टाढा देशमा भएको भए पनि एउटा कुरा हो, जहाँको प्रधानमन्त्री त्यो आफ्नो अफिस र घरै छोडेर होटलमा गएर बस्न जाने भने अब कस्तो सुविधा चाहियो होला, के गरेको होला? यस्तो निर्लज्ज के, लाज नभएको निर्लज्ज काम गर्ने र देशको पहिचान मेट्ने र मास्ने भने यही कुरा हो।